चितवनलाई एज अ अटोमोबाइल हबको रूपमा आजको दिनमा आइदिँदाखेरि तपाईँ यहाँ बसेर व्यापार गरिरहँदा तपाईँले यसलाई कसरी हेर्नु भएको छ र यो कहाँसम्मको रेसमा छ चितवन बजार, मलाई अलिकति भनिदिनुहोस्।
धन्यवाद। चितवनको हिजोको इतिहास हेर्नुहुन्छ भने गाडी, मैले नै गाडीको व्यापार सुरु गर्दा चितवनमा म नै एउटा पहिलो गाडीको डिलरको काम गर्ने व्यापारीको रूपमा सुरु गरेको थिएँ। आजभन्दा लगभग 27-28 वर्ष अगाडिको कुरा हो। त्यति बेला हातमा गन्न मिल्ने ग्राहकहरू थिए, सबैको घर घरमा गाडी बेच्न जानुपर्ने अवस्था थियो। गाडी किने पनि मान्छेले गाडी किनेर सही चोकमा भाडामा लगाउने चलन थियो। प्राइभेट गाडीलाई नै आम्दानी पनि हुने, आफूले पनि चढ्ने भन्ने ड्युल पर्पजमा मान्छेले लिन्थे। तर बिस्तारै चितवनमा एउटा चितवन चाहिँ मेडिकल सिटी, मेडिकल हबको रूपमा जुन विकास हुँदै गयो, त्यसले गर्दा यहाँ चाहिँ डाक्टर पढ्न आउने, डाक्टरहरू यहीँ आउने धेरै भएको भएर हामीले चाहिँ डाक्टरलाई बढी मार्केटिङ गर्ने अवस्था रह्यो र गाडीको अलिकति भोल्युम बढ्न गयो। र हिजोको दिनमा चितवनमा एउटा ब्याङ्किङ सेक्टर पनि लगानी गर्ने थिएन। त्यति बेला मैले नै फाइलहरू बोकेर हेटौँडा स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा गएर फाइल पास गराएर ल्याएर यहाँको ग्राहकहरूलाई लोन सुविधाहरू त्यसरी दिनुपर्ने अवस्था रहेको थियो। तर चितवन चाहिँ आजको दिनमा नेपालकै एउटा सेन्टर र एउटा व्यापारिक हबको रूपमा र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले, जुन बसाइ सराईको हिसाबले पनि नेपालकै अग्रणी सिटीको रूपमा रहेको हुनाले चितवनमा चाहिँ यो अटोमोबाइल सेक्टरको व्यापार धेरै अगाडि बढिसकेको अवस्था छ। कोभिडभन्दा अगाडिको अवस्था राम्रो अवस्था थियो र कोभिड पछि चाहिँ अवस्था बिग्रिँदै गयो र गभर्मेन्टको पनि जुन डलर क्राइसिसले गर्दा जुन श्रिङ्क हुन गयो मार्केट सेयर, र आजको अवस्थामा चाहिँ कोभिडको अवस्थाभन्दा अगाडिको अवस्थामै नपुगे पनि त्यसकै हाराहारीमा अहिले मार्केट पुगिसकेको छ। अब आउने दिनमा चाहिँ यो मार्केटको ग्रोथ चाहिँ लगभग 12देखि 15%को चाहिँ ग्रोथ देखिन्छ प्रत्येक साल। चितवनमा अझै पनि ठुलो इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, जुन नेपालकै ठुलो क्रिकेट रङ्गशाला, नेपालकै सबभन्दा ठुलो अडिटोरियम हल, हस्पिटलहरूको जुन विकासहरू जुन भइरहेको छ, यसले गर्दाखेरि डेफिनेटली चितवनको चाहिँ अटोमोबाइल सेक्टरको भविष्य चाहिँ धेरै सम्भावना छ। र as a Chitwan centrally located भएको भएर पनि चितवन चाहिँ एउटा यातायातको चाहिँ भनौँ न ट्रान्जिट पोइन्टको रूपमा पनि डेभलप हुँदै गएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अटोमोबाइल सेक्टरको चाहिँ भविष्य धेरै नै छ।
नेपाल चाहिँ निकै ब्रान्डै ब्रान्डले भरिएको जस्तो देखिन्छ, किनभने हामी कहाँ कुनै समय 10-12वटा ब्रान्ड थियो, 4-5। आजको डेटमा चाहिँ करिबन 3 दर्जन ब्रान्ड चाहिँ चाइनिज ब्रान्डहरू पनि आएका छन्। यसको मतलब सबैले आफ्नो प्रडक्ट राम्रै छ भन्छ। तपाईँहरूले त्यो इम्पोर्टरसँग एज अ डिलर लिएर यहाँ बेच्दै गर्दा कस्ता खालका चुनौती फेस गर्नुभएको छ, कस्तो खालको समस्या यहाँबाट जन्मेको छ?
यसलाई अब हामीले अब खुसी मानौँ कि अब दुःख मानौँ, धेरै ब्रान्ड हुन पनि मोबाइल भए भए ठिकै हुन्थ्यो होला। यो गाडी जस्तो अलिकति लग्जरी सेगमेन्ट र हामी जस्तो सानो मार्केट भएको देशमा चाहिँ चुनौती नै हुँदो रहेछ। अब हामी यो चितवन फेरि त्यति ठुलो मार्केट भइसकेको मार्केट पनि होइन। आजको दिनमा हिजो गएको साल मोटामोटी लगभग लगभग 1050 जति गाडी बिक्री छ हाम्रो यो भोल्युम। त्यसमा पनि 35% आइसी इन्जिनको मार्केट छ, 65% चाहिँ इभी गाडीको मार्केट छ। पछि लगभग 650 गाडी बेच्ने हो। 650 गाडीमा अब तपाईँले भनिहाल्नुभयो 30वटा ब्रान्ड त इभीको छ भनेपछि चुनौती के छ भन्ने कुरा त थाहा नै छ। फेरि यो मोबाइल जस्तो 6-6 महिनामा यो मोडलहरू नयाँ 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 कम्पनीको आउने भएर त्यो कन्ज्युमर पनि अलिकति अहिले नलियो कि 6 महिनापछि लिएर नयाँ आउँछ कि भन्ने पनि एउटा धेरैमा पाएँ कि त्यो कुरा। अब अर्को कुरा यो धेरै ब्रान्डहरू भएपछि त्यही त हो, अब तपाईँको डिस्काउन्टहरू धेरै हुने होइन, मान्छेले अब सुविधा बढी माग्ने, त्यसले गर्दाखेरि व्यापारीको इन्भेस्टमेन्टै रिस्कमा हुने, त्यस्तो कुराहरू पनि धेरै फेस गरिरहेको छ। त्यसैले ब्रान्ड धेरै हुनुभन्दा बरु कमै हुन जाति जस्तो चाहिँ लाग्छ। अब हुन त अब भोलि गएर कुन ब्रान्ड मार्केटमा टिक्छ, लङ टर्ममा कुन चिज बस्छ भन्ने कुरा त भविष्यले नै बताउला। हिजोको दिनमा मोटरसाइकल पनि त्यस्तै भएको थियो। चाइनाबाट मोटरसाइकल आउँदा हामीले पनि चाइनिज मोटरसाइकल बेचेकै हो, ट्रकका ट्रक मोटरसाइकल झारेर बेचे हो। अब पछि गर्दा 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 यस्तो चिज पनि यस्तो समय पनि आयो कि buy one get one free, एउटा किन्दा एउटा फ्री भन्ने मोटरसाइकल नै आयो। त्यसले गर्दा व्यवसाय नै तहस नहस भयो। यो चाहिँ गाडीमा चाहिँ नहोस्, सबैले राम्रो प्रडक्ट ल्याओस्, राम्रो सुविधा दियोस् कस्टमरलाई, हुने चिज चाहिँ राम्रो प्रडक्ट चाहिँ ल्याउनलाई गभर्मेन्टले पनि एउटा पोलिसी ल्याओस्।
सायद मैले यो बजेट भाषणमा नि सुने, एउटा गाडी ल्याउँदाखेरि एउटा विशेष मापदण्डको सेफ्टी फिचर्सहरू सम्पूर्ण चिज भएर एउटा इन्भेस्टरलाई चाहिँ एउटा इन्फ्रास्ट्रक्चरमा पनि लगानी गर्न लाउने र सुनिश्चितता गर्ने कन्ज्युमरलाई त्यो ब्रान्ड चाहिँ राम्रो छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। यो चिजमा चाहिँ अगाडि बढ्दा कस्टमरले चाहिँ राम्रै सुविधा पाउँछ।
नयाँ टेक्नोलोजी आइसकेपछि त्यो टेक्नोलोजीको लागि चाहिने आवश्यक पूर्वाधार निर्माणमा तपाईँहरूले लोकल लेभलमा कसरी काम गरिरहनु भएको छ?
अब एज अ डिलरको हिसाबले हामीले आफ्नो ब्रान्डलाई, आफ्नो ग्राहकलाई सन्तुष्टि दिनको लागि वर्कसपको इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामीले आफ्नो हिसाबले र कम्पनीको स्ट्यान्डर्ड अनुसार हामीले पूर्वाधार तयार गरेका छौँ। त्यो अनुसार हामीले टेक्निकल म्यान पावरहरू पनि हामीले अभाइलेबल गरेका छौँ। काठमाडौँमै लगेर ट्रेनिङ दिन पर्ने अवस्थामा पनि हामीले काठमाडौँमा पठाएर ट्रेनिङ दिने, स्पेयर पार्ट्सहरू इम्पोर्टरले ल्याउन सप्लाई गर्न सकेको ढिलो गरेको खण्डमा भन्दाखेरि हामीले चाइनाबाट पनि सामान ल्याएर हामीले सर्भिस दिइरहेको अवस्था छ। र अहिले जुन अहिले तपाईँले भन्नुभयो 30-35वटा ब्रान्ड जुन अहिले आएको छ, त्यो ठुलो च्यालेन्ज हो। सुविधा, सेल्स, सर्भिस, सेल्स त भइहाल्यो, त्यो ठुलो कुरो रहेन। सर्भिस र स्पेयर पार्ट्स चाहिँ अभाइलेबल गराउनुको लागि चाहिँ ठुलो च्यालेन्ज छ। यसमा चाहिँ अब सबै सोरुमले पनि गर्न नसक्ने अवस्था नै रहन सक्छ। तपाईँको इभी गाडीको सेल्स 450 छ, 450मा एउटा ब्रान्डको मात्र 200 सेल्स, एउटा ब्रान्डको 200 छ, बाँकी 250 हो। 250मा नि दुईवटा ब्रान्डको त 100 100 छ लगभग, भनेपछि बाँकी रह्यो कति?
50।
50। 50मा अरू खेल्या छ, कसैले 20 बेचेको छ, कसैले 15 बेचेको छ, कसैले 30 बेचेको छ। अझ 15, 20, 30 सालमा बेच्नेले सर्भिस दिन सक्ला कि नसक्ला, ठुलो च्यालेन्जको कुरो छ त्यहाँ। उहाँले त्यो त्यहाँ लगानी गरेर उहाँलाई इन्भेस्टमेन्टको रिटर्न के, त्यो पनि ठुलो कुरो छ। त्यही भएर अब अघि नै गोपालजीले पनि भन्नुभयो, इम्पोर्टरको लागि मात्र एउटा गभर्मेन्ट पोलिसी होइन कि डिलरको लागि पनि एउटा कस्तो कस्तो मान्छेले डिलरसिप लिने भन्ने एउटा क्याटेगोराइज गर्नु जरुरी छ कि।
आवश्यक।
त्यो भनेको अल्टिमेटली कस्टमर सर्भिस न हो। कस्टमर भनेको त राज्यको पैसा हो नि, भोलि गएर त्यो डुब्यो भने त राज्यको पैसा डुब्ने हो। अघि नै सुरुमा तपाईँले भन्नुभयो गाडी बेचेको होइन दायित्व बेचेको भन्ने कुरा गर्नुभयो, त्यो ठुलो दायित्व हो नि त्यो त। यो चिजको लागि चाहिँ एउटा राम्रो नीति, राम्रो नियम चाहिँ बन्नुपर्छ जस्तो लाग्छ। नेपालमा चाहिँ एउटा कस्तो विकृति पनि छ भने प्राइभेट चार्ज राखेको छ, पर्सेन्टमा पैसा लिएको छ, कसैले युनिटमा पैसा लिएछ त्यो पनि एकदम हाई होइन, युनिटमा कसैले 15 रुपियाँ पर युनिट, कसैले 20 रुपियाँ युनिटसम्म लिएछ, पर्सेन्टमा 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ पर्सेन्ट लिएछ। यो भनेको त उसको कस्ट जति परेको छ, 9 रुपियाँ युनिट, 10 रुपियाँ युनिट परेको छ, त्यो भन्दा त त्रिबल हुन आउँछ कि। यसमा पनि मोनिटरिङ राज्यको हुनु जरुरी छ, किनकि तेलको प्राइस त फिक्स छ नि, इनर्जीको प्राइस त फिक्स छ, तर यसमा फिक्स छैन। त्यसमा पनि गभर्मेन्ट चाहिँ मोनिटरिङ गर्नुपर्छ जस्तो लाग्छ। अरू कुरा जुन अहिले गभर्मेन्टले नयाँ नीति लिएर आयो, एउटा स्ल्याब जुन इम्पोर्टको जुन पिआई भ्यालुमा चाहिँ भन्सार लगाउने कुराहरू आयो, मलाई अलिकति कहाँ कहाँ यसमा अझै जुन पहिला मोटरमा चलाखी गर्यो भन्ने कुरा थियो, अब यो पैसामा पनि चलाखी गरिदिन्छ यी व्यापारीले। जस्तो मानव 20 लाखदेखि 30 लाखको गाडीमा मानव 32 लाख पऱ्यो अरे एउटा कुनै गाडी, त्यो 2 लाख रुपियाँ हुने गरेर पठाएर 30 लाखको बिल ल्याउँछ कि, त्यो पनि त छ नि त, चुनौती छ नि त।
चुनौती त छ।
यसलाई गभर्मेन्टले कसरी हेर्छ होइन?